गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला है। अलिकति ठिक छु भन्दामा पनि हिजो चाहिँ निकै नै बिमार भएको थिएँ म, होइन साथीहरू। अनि अहिले चाहिँ अलिकति ठिक भएको छु। अनि हिजो चाहिँ हाम्रो बाहिर उपर पार्क जाने सल्लाह थियो म र सरिता दिदीको चाहिँ, त्यो पनि प्लान चौपट भयो। प्लस हिजो पानी पनि आएको थियो, ठुलो पानीहरू आएको थियो, अन्त हामी जानु पाइनौँ होइन। अनि मैले चाहिँ एकैछिन मैले चाहिँ हिजो यो केएफसी बनाउँछु भनेर चाहिँ चिकनलाई मेरिनेट गरेर राखेको थिएँ साथीहरू होइन। अनि बनाउनु पनि पाइनँ। अन्त अब आज चाहिँ हेरौँ के हुन्छ होइन। आज चाहिँ बनाउने, नगए पनि बनाएर चाहिँ खानु पर्यो, किनभने यो मेरिनेट चाहिँ मैले हिजो छोडी अस्तिको दिन गरेको नि त। अनि त्यही भएर अब चाहिँ मेरो बोजूकोमा जाने टाइम हुन आँटेको छ। सो हजुरहरूलाई म एकैचोटि माथि पुगेर भेट्छु ल। अब ज्याकेटहरू पनि लाउनुपर्छ, जाडो पनि छ हो। हिजो पानी आएछ हजुरहरू, म त केही पनि याद पनि पाइनँ, बेलुका पनि आएछ पानी हो। आजको वेदर भन्नुपर्छ त्यस्तो छ, जाडो छ, कस्तो जाडो छ के भन्नु हजुरहरूलाई। गरममा अति नै गरम, जाडोमा अति नै जाडो। घर जाने टाइम कहिले आउनु, यस्तो घर जान मन लागिरहेको छ ल्या। के भएको के भएको, घरमा फोन गऱ्यो भने झन्, भिडियो कल गऱ्यो भने झन् कहिले जानु कहिले जानु हुन्छ। सो हजुरहरू, म भित्र आइपुगिसकिसकेको छु। बोजूहरू सुतिराख्नु भएको रहेछ होइन, न्युज चाहिँ खोलिराख्नु भएको रहेछ। अब चाहिँ म भट्टभट ब्रेकफास्ट रेडी गर्नेछु, खानेछु, अनि हजुरहरूलाई आफ्टर ब्रेकफास्ट भेट्छु ल। लन्चको लागि निकालिराख्नु भएको रहेछ बोजूले। मैले खाइसकिसकेको छु भर्खर होइन, अनि बोजूले खानुहुँदैछ। यहाँ चाहिँ यो भाँडा धुनुपर्ने हुन्छ, वासर पनि बिग्रिरहेको छ। वासरमा पनि एक रास भाँडा छ, यो डल्लै निकालेर धुनुपर्छ साथीहरू। हजुरहरू, मैले सनाक सिनिक पनि गरिसकिसकेको थिएँ होइन, अनि लन्चहरू पनि रेडी भइसकिसक्यो। अब चाहिँ हामी लन्च गर्न आँटेको छु। सो हजुरहरू है, हेर्दै गर्नुहोस्। अनि हाम्रो चाहिँ प्लान के थियो भने हामी चाहिँ बाहिर जाउँ भन्ने प्लान थियो कि, तर हेर्नु न कस्तो जाडो भइरहेको छ बाहिर कि, अन्त धुम्म भइरहेको छ, धुम्म भन्दा पनि पानी आउनु आउनु आँटेको छ कि, अन्त त्यही भएर हेरौँ अब के हुन्छ, जाने हो कि नजाने हो। सो हजुरहरूलाई देखाउँछु ल। आजको हाम्रो लन्च चाहिँ यति नै छ साथीहरू। ब्रेड छ, चिकन छ, अन्त यो दाल छ। बोजूले पनि गर्नुहुँदैछ। खाइसकिसकेको छु हजुरहरू होइन। अब त्यही हो काम मेरो भनेको। यत्तिकै माथि वासर बिग्रिरहेको छ हो, गाह्रो पर्ने भयो साथीहरू। अब चाहिँ म सनाक सिनिक बनाइसकेर हजुरहरूलाई एकैचोटि अहिले भरे म भेट्छु ल। अहिले भरे म जान्छु कि जाँदिनँ त्यति बेलै हुन्छ है, हेर्दै गर्नुहोस्। हजुरहरू, म चाहिँ माथिबाट आइसकिसकेको छु बोजूकोबाट होइन। अनि यहाँ चाहिँ मैले चिकन रेडी गरिरहेको छु। अब चाहिँ यसमा डिप गरेर, अनि यसमा डिप गरेर, फेरि यसमा डिप गरेर त्यहाँबाट चाहिँ म यहाँ फ्राई गर्ने हो। अनि हजुरहरूलाई कस्तो हुन्छ म देखाउँछु ल अहिले। चिकनलाई मेरिनेट गर्नुहोस् होइन, मेरिनेट गरेर राख्नुहोस्। अनि राखेर त्यहाँदेखि यसलाई मैदामा डुबाएर, अन्त फेरि पानीमा डुबाएर, यसरी पानीमा डुबाएर हो साथीहरू, त्यहाँबाट फेरि यसलाई एकचोटि मैदामा डुबाएर चाहिँ त्यहाँबाट चाहिँ फ्राई गर्ने हो। हजुरहरू, है केएफसी पनि रेडी भयो। यो चाहिँ अलिअलि डढेछ, म कपाल कोर्नु गएको थिएँ नि त कि। मेरो केएफसी पनि रेडी भइसकिसकेको छ। म पनि कपालहरू कोरिसकिसकेँ, लिपस्टिकहरू लगाइसकेँ। अब म पनि रेडी हुन्छु अनि हजुरहरूलाई भेट्छु ल। यहाँ पोका पनि रेडी बनाइसकिसकेँ साथीहरू। मान्छे भन्ने चाहिँ आइपुगेको छैन, सरिता दिदी नै आइपुगेको छैन। ऊ आइपुग्यो, आइपुग्यो, आइपुग्यो। म हजुरहरूलाई देखाउँछु ल। हेर्नु न लुगा। इतना टाइम लगेगा आने में? हाँ? इतना टाइम लगेगा? हो साथीहरू, अब चाहिँ हामी निस्केको जाडोमा हिँड्दै हिँड्दै जाने हो। आज त गाडीमा नजाने। अन्तखेरि अस्ति मैले त्यो भिडियो पनि हालेको छु त्यो पार्कको, त्यति खास छैन, तर पनि दुईजना हल्का डेटिङको पनि है, मैले सरिता दिदीलाई डेटिङ लगेको हो। अन्तखेरि मुकेश दादा चाहिँ जानु हुँदैन अरे, दादाको चाहिँ बाजे हेर्नेको पनि हुँदैन नि त।
मेरो त बोजू छ हेर्ने। हामीहरू त बोजू छ हेर्ने, फेरि दिदीको त साथी चाहिँदैन हो, सुतिराख्नुहुन्छ। बिमारी केही पनि छैन नि त, दिदीको त ढुक्कै छ, मेरो पो साह्रो छ त काम त। साथीहरू, चिसो हावा आउँदैछ कि, अनि मैले चाहिँ दादालाई पनि लगिदिएको होइन। अन्त हिजो दादालाई मैले रिचार्ज गरिदिएको थिएँ, अन्त दादाको पैसा पनि पुऱ्याउनु पर्छ साथीहरू हो। अनि त्यही भएर चाहिँ अब यसरी जानुपर्ने हुन्छ। बोजूले छिट्टो आउनु ल, बोजूलाई नदिनुपर्छ भनेर भन्नुहुँदै थियो नि त। त्यही भएर हेर्नु न, आकाश कस्तो राम्रो देखिरहेछ। दादाको घर चाहिँ आइपुग्यो। खिलिलिलिली कुद्दै आएको। दादा। तर्सिए।
सामान तिम्रो।
यो तपाईँलाई केएफसी बनाएर ल्याइदिएको हो।
राख, राख।
रिचार्जको पैसा। अम्बो, अस्ति पनि मागेन। यो त्यो फेरि थुपारेर थुपारेर भक्क पैसा नमाग्नु नि, भक्क नमाग्नु नि। म अब हामी गएको, अब तपाईँलाई लैजाउँ भने तपाईँ त। बाजे छ। ए, हुन्छ, गएको ल। म आएको देखेछ नि त, सानो छिटो। हुन्छ, त्यो खानु ल, तातो तातै खानु दादा। केएफसी बनाएर ल्याइदिएको।
बेलुका खान्छु अब।
हुन्छ, गएको ल। ऊ दादाले हो, अस्ति पनि लिनु भएन पैसा, योपालि पनि लिनु भएन। थुपारेर थुपारेर माग्नु नमाग्नु भनेको नि मैले दादालाई। ए, सोच्दा त पर देख्दैन। हेर्नु, उहाँनिर हो। चाहिहाल्दो रहेछ, चाहिहाल्दो रहेछ फोटोहरू यहाँनिर। अब चाहिँ हामीले फोटोसोटो खिचिसक्यो साथीहरू हो। अब चाहिँ हामी भित्र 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 पस्दैछौँ। अब दिदीलाई म यहाँबाट सोध्छु, उकालो जानुपर्ने कि भित्र पस्नुपर्ने भनेर सोध्छु हो। भन्नु ल, उकालो जाने कि भित्र पस्नुपर्ने भनेर।
भित्र पस्नुपर्ने।
सोधिकन भनेको। यो भयो अरे। यो बाटो चाहिँ स्कुटीहरू अन्त साइकलहरू कुदाउने हो। यो चाहिँ मान्छे पनि हिँड्ने हो, हो। अनि अब चाहिँ हामी भित्र पस्नुपर्छ। अब चाहिँ लेफ्ट जाने कि राइट जाने हो?
कता जाने?
तिम्रो बुढा विदेशमा हो, तिम्रो बुढा विदेशमा हो, अनि तिमीसँग हिँड्ने भूत, के अरे?
भुसदिक्रे।
भुसदिक्रे को हो? यस्तो छ चलाकी। भुसदिक्रेलाई बुढा विदेशमा गएको बेलामा। यहाँनिर चाहिँ फुटबल ग्राउन्ड हो यो चाहिँ। त्यति खास त पार्क छैन कि साथीहरू, तर पनि यसो माइन्ड फ्रेस गर्नुको लागि साथी हुँदा त यसो घुमघाम गरिराख्नु पऱ्यो नि, होइन दिदी? के भन्नुहुन्छ? हिजो त मोडेर म त रिङ्गोलो चलेर उही उही भएर सुतिरहेको थिएँ यति बेला त साथीहरू। यो मेन रोड चाहिँ साथीहरू त्रिबेरिया जाने हो। अनि यो देख्दै गरेको गाउँ चाहिँ काफरकामा हो, हामीले काम गर्ने गाउँ हो यो चाहिँ हो। अनि हामी ऊ पर आएको अस्ति हो, यहाँनिर आएको। अब चाहिँ हामी आइपुगेँ। पार्क त्यति राम्रो छैन, मेन्टेन गर्यो भने राम्रो हुन्छ कि साथीहरू, तर त्यति मेन्टेनै राम्रो गरेको छैन हो। अन्त आइपुगेँ। हत्तु भयो, हिँड्ने बानी हराएछ कि। ओह, कालो प्लास्टिक बोकेर यहाँनिर। हामीले चाहिँ अब टिकटक भिडियो पनि बनाइसक्यौँ। एउटै बनाउन हामीलाई थोरै टाइम लागेन। अब चाहिँ हामी बसेर खान्छौँ हो। चिसो होला हौ, बस्नु पनि कसरी हौ? गरममा पो मजा आउँछ बस्नु, चिसोमा त चिसो हुन्छ नि। ओ, अनि टोपीमाथि बस्नु आँटेको रहेछ अहिले। बस्नु हुँदैन टोपीमाथि। एक ग्लास खाएर आएर पनि हेर्नु न, हामी चाहिँ खानै नपाएको जस्तो के भएको होला है दिदी? ओ, अब चाहिँ हामी भटाभट खाइहाल्छु ल, किनभने हेर्नु त दिनहरू यस्तो भएछ कि पानी आउला जस्तो भयो साथीहरू। मेरोबाट त भ्लग हाल्नु परेन क्या हौ। लु, खाइदिउँ ल।
पानी जस्तो भयो। अब गरेको छ। साथीहरू, अब चाहिँ हामी भटाभट खाने हो, तात्तातै खाने हो। बेलुका गरेर बनाएको मैले, तर के कस्तो छ?
खानुभयो? खान्छ अनि मैले त खाएको डल्लै।
एक खेप खायो, चिसो भन्दैछु त।
मैले खाएर खानु न। लु, अब चाहिँ हामीले खाइसक्यो साथीहरू। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ, किनभने पुरा चिसो हावा आयो हो। अनि वेदर पनि यस्तो भयो आउँदा आउँदै होइन। अघि आइन्जेलसम्म चाहिँ राम्रै थियो वेदर, अनि अहिले चाहिँ यस्तो भयो। अब चाहिँ हिँड्नुपर्ने हुन्छ। सो, ओ दिदी, क्या हुआ रे? क्या हुआ रे? हेर्नु न फुल के दामी। वाउ। मलाई नि कसम भनेको कि दिदी, उयो माकुराको जारमा चढ्दै गरेको भिडियो गरिदिनु न। कसम म बोजूसँग आउँदाखेरि यस्तो मलाई त्यहाँ चढ्ने रहर थियो कि, तर नि मेरो फोटो भिडियो खिच्ने मान्छे कोही पनि थिएन नि त। मलाई त्यो यो माकुराको जारमा होस् न अन्त, बजोस् न। हिजो पनि बजेको, आज पनि बज्छ, भोलि पनि बज्छ। 3 भन्ने कुरा होइन। यसो घुम्नु ल्याउँदाखेरि चाहिँ नि उसले यस्तो गर्छ कि, अन्तखेरि म अल्छी लागिरहेको हुन्छ नि, त्यति बेला चाहिँ घुम्नु जाउँ न भन्दै गरेको हुन्छ। हेर्नु न साथीहरू, वेदर कस्तो जाडो भएको हौ। अब चाहिँ हामी जानुपर्ने हुन्छ होइन। अच्छु, चिसो चिसो हावामा हजुरहरूले पनि सुन्नु हुँदै होला हावाको। अहिले घाम लागेर यत्तिको भएको छ, अघि पानी आउला जस्तो हुँदै थियो। अन्तखेरि सरिता दिदी रुनै आँट्नु भएको थियो पानी पर्यो भनेर। हो त, यता हेर्नु त, रुनु आँट्नु भएको थियो कि भएको थिएन?
थिएन।
हो, रुनु आँटेको थियो।
बुढा घरमा।
तिम्रो बुढा विदेशमा हो?
होइन।
तपाईँ विदेशमा हो? अन्त त्यो तपाईँको बुढासँग हिँड्ने घुसडिग्री चाहिँ को हो?
थाहा छैन।
अब चाहिँ हामी फर्केको साथीहरू, कोक पनि डल्लै उब्रियो हो, किनभने चिसो चिसो, आज मौसमै चिसो थियो नि त साथीहरू होइन, अन्त त्यही भएर अब चाहिँ फर्केको।
खाइसकिनौँ। जाडोले।
ओ, नाकबाट चिसो खोला बग्नु थालिसकिसक्यो। भन्दा पनि यहाँबाट खोला रहेछ हौ, पानी झरीमा हुन्छ होला है। ए, अब हामी जाँदैछु। हेर, यताको मान्छे हिँड्ने, सानसानो गाडी कुदाउने रोड यस्तो हुन्छ भनेपछि भित्रभित्र रोडहरू, पिच रोड। आम्मामा, हाम्रो त छैन है। अब के भन्नु, अब आउट अफ कन्ट्री भनेको आउट अफ कन्ट्री नै हो साथीहरू।
यो चाहिँ मेन रस्ता होइन नि त।
होइन नि, तर पनि मेन रस्ता नभए पनि भित्रभित्र यसरी रोड पिच गरेको छ नि त। हाम्रोतिर त्यस्तो भित्रभित्र कहाँ हुन्छ? गाउँतिर हुन्छ भन्नु त हुँदैन। त्यही भनेको मैले। लु, बाई बाई। लु जानु ल, अब भोलि भेटौँ। अब भोलि आउनु हाम्रोमा ल। अन्त अब चाहिँ गएको, मेरो अलिअलि उकालो उकालो पर्छ, दिदीको चाहिँ तेर्सो तेर्सो पर्छ हो। गएको अब चाहिँ, अब गएको साथीहरू, लुगासुगा फेरेर बोजूलाई नुहाइदिनु पर्ने हुन्छ होइन। त्यही हो, अब चाहिँ गएर लुगासुगा फेर्छु हो, अनि बोजूलाई नुहाइदिन्छु। त्यहाँबाट चाहिँ तातो भएर बस्नुपर्छ। हेर्नुहोस् न है। आयो, हत्तु भयो, तर मजा आयो हो। अब हजुरहरूलाई एकैचोटि म घर पुगेर भेट्छु ल। हजुरहरू, जस्ट now आइपुगेँ। अब चाहिँ म चेन्ज गरेर हो, अनि जानुपर्छ बोजूहरूकोमा। 3:05 भयो, हेर्दै गर्नुहोस् है। हजुरहरू हेर्नु न, अहिले वेदर भन्ने चाहिँ यस्तो छ, आकाशबाट पानी आउनु आँटेको छ होइन। अनि म चाहिँ बोजूकोमा आएर पनि बोजूलाई नुहाइदिइसकिसकेँ, सानक सिनिक पनि बनाइदिइसकिसकेको छु होइन साथीहरू। अनि त्यही हो है, आज मेरो भिडियो सर्ट हुन्छ होला है, हेरेर माया गरिदिनुहोस् होला। अनि हजुरहरू, आजको मेरो दिनभरको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो, के गरेँ कसो गरेँ होइन। आजलाई भिडियो म यहीँसम्म राख्दै फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने हजुरहरूले पनि सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला भन्दै आजलाई म भिडियो यहीँसम्म राख्दै सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। अनि मेरोबाट हजुरहरूलाई धेरै धेरै माया र हजुरहरूले पनि मलाई धेरै माया दिनुहोस् होला भन्दै गुड नाइट।